त्यो सद्भाव चाहिँ आजका दिनमा झनै जरुरी भएको छ। त्यसमा यो नयाँ पुस्ता जो आन्दोलनबाट स्थापित हुँदैछ त्यो पुस्ताले पनि सोच्नुपर्छ, त्योभन्दा बढी हाम्रो पुस्ता, हामीभन्दा पनि अझ पाको पुस्ताले सोच्नुपर्छ। त्यसमा तपाईँले चाहिँ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओली ज्यूप्रति जुन लक्षित गर्नुभयो, त्यो उहाँले पनि त्यो सहिष्णुता र सद्भाव, एकता, राष्ट्रिय एकताको भावलाई लिएर सबैलाई चाहिँ त्यो चेतना, त्यो जागरण दिनुपर्छ, आफ्नो व्यवहारबाट त्यो प्रदर्शन गर्नुपर्छ भन्ने ठान्छु म।
उहाँले भाइ बहिना पुस्तालाई चाहिँ आतंककारी र अराजक भन्न मिल्छ?
त्यो दोषारोपण, आरोप प्रत्यारोप चाहिँ त्यो अन्त नै गर्नुपर्छ हामीले।
हामीले यो अहिलेको विद्रोही पुस्तालाई यो उमेर समूहलाई बाइपास गरेर पनि हामी जान सक्दैनौँ नि फेरि।
तपाईँहरूले गरेको यो राम्रो बरु भन्नुपर्छ के भने शान्त भावमा बरु हामीले के भन्नुपर्छ भने तपाईँले गरेका यी यी कुरा ठिक हुन्, तपाईँले उठाएको सामाजिक सञ्जाल सुचारू गर्ने कुरा जुन थियो त्यो ठिक हो, भ्रष्टाचारको अन्त्य गर्ने कुरा ठिक हो, तपाईँले चाहिँ सुशासनको प्रत्याभूति गर्ने कुरा ठिक हो, त्यसमा हामी ऐक्यबद्धता जनाउँछौँ, हाम्रो पार्टीले त निर्णय पनि गरेको छ। तर जुन 24 गतेको विध्वंस भयो त्यो चाहिँ कसबाट भयो, कसरी भयो, किन भयो, त्यसले चाहिँ आखिर परिणाम के दियो, त्यसमा चाहिँ आगामी दिनमा कम्तीमा त्यो दोहोरिनु भएन। अब त्यसलाई हामीले कोट्याएर मात्रै पनि भएन।
23।